चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछु म। Thank you.
देश हामी सबैको हो, मिलेर बनाऊ।
हामी धन्यवाद।
हर्क साम्पाङले 1 रुपियाँ घुस खायो, खायो 1 रुपियाँ।
यो त मैले गरेको, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको।
धरानै बेच्छ, पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु है।
धन्यवाद प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, उहाँले बहिनी समलालाई नै फुल लगाइदिनु भयो, त्यो एकदमै मलाई मन पर्यो। मैले यो धेरै अगाडि सिक्किममा देखेको थिएँ, पवन चामलिङले आफूलाई लगाइदिने सम्मान उहाँलाई लगाइदिनुहुन्थ्यो। त्यस्तै महान व्यक्तिहरूले त्यसो गर्छ। हर्क साम्पाङज्यूले पनि त्यो गर्नुभयो, म खुसी लाग्यो। Thank you. यसै गरी अब भने हाम्रो कार्यक्रममा सबैजना उपस्थित भइसकेको मैले ठानेको छु। त्यसैले गर्दा अब कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, दिनले पनि साथ दिएको छ। त्यसले गर्दा अब भने कार्यक्रम सरस्वती अगाडि बढाउनका लागि म एउटा राष्ट्रिय गान त बजाउनै पर्छ। हामी यो राष्ट्रमा रहेर हामी सय थुङको फुलको एउटै माला, सय फुलहरूको थुङ्गा एउटै माला बनेर चाहिँ हामी यसरी काम गरिरहेको छौँ, जुटिरहेको छौँ। म यो राष्ट्रिय गान बजाउन गइरहेको छु, एकचोटि सबैले साथ दिनु हुन अनुरोध गर्दछु।
आउनुहोस् आउनुहोस्, खै कताको हो? कता हो? ल आमामामा, क्यामेरा त थुप्रो रहेछ, डर लाग्यो मलाई।
एकैछिन रुमाल निकालिदिनुहोस् त पहिला। ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछु म। Thank you. ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि अझै उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति, पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो। कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्राण हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउनु यतापट्टि जानु पर्ला, उतापट्टि फेरि। भाइ बोल्दै गरेको। यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको छु, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरान उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसले संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, उहाँले गर्नुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनु पर्छ कि एकछिन है, यहाँ भिडमा हुन्छ होला। ल होइन, तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पर होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत बसेर आर्थिक नैतिक भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ। ल ठिक छ, ल माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् ल। धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ल अध्यक्ष साहब तान्दै जानु होला, अरू भाइहरूले तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई जोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जसले बेल्चा चलाउनु भयो, जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहोरात्र खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो, ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समस्या भयो, तानिदिनुहोस्, सिधै चुडिन्छ। ल यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरिएको श्रम संस्कृतिको स्तम्भ अनावरण गर्दै अब सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन, किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है, सिधा कुरा। दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँले गर्नुभएको त्यो घर संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ।
हजुर ठिक छ, हजुर ठिक छ।
दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला, माथि तानेर यो माथि चाहिँ जोडी तानिदिनु। ल उहाँ हुनुहुन्छ लीला सुनवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि शक्तिहरूको सम्झना स्वरूप बाजे बोजू स्वर्गीय पति प्रति गुरुङ, साइली सही गुरुङ, बोजू स्वर्गीय शान्ति गुरुङ, बाबा संसारी गुरुङ, सानसरी गुरुङ, बाबा हुनुहुन्छ स्वर्गीय वीरखलाल गुरुङ, आमा स्वर्गीय चनमाया गुरुङ, बाबा स्वर्गीय बिलबहादुर गुरुङ। त्यसै गरी भूपू प्रधान पञ्च स्याङ्जा जिल्ला सभापति, मामा ससुरा स्वर्गीय तथा बहादुर खमबहादुर गुरुङ, दिदी सासू स्वर्गीय सुश्री जिग दिल सुब्बा गुरुङ सौजन्य हुनुहुन्छ। सौजन्यकर्ताहरू उहाँहरूको सम्झना, उहाँहरू पितृहरूको सम्झनामा चाहिँ उहाँले बनाइदिनु भएको धेरैजना पितृहरू हुनुहुन्छ। उहाँको आत्माले शान्ति प्राप्त गरून्। उहाँ सौजन्यकर्ता हुनुहुन्छ आमा बोलमाया गुरुङ, माइजू सासू हुनुहुन्छ भीम सरी गुरुङ, छोरा ज्वाइँ हुनुहुन्छ मनबहादुर गुरुङ। त्यसै गरी बुहारी छोरी कुनमाया गुरुङ, नातिहरू। धरान महानगरपालिका भित्र धरान उपमहानगरपालिका भनेको एउटा घर हो, एउटा परिवार हो। त्यसैले गर्दा मेयर साहब र उपमेयर साहबलाई विशेष गरी तपाईँहरूले जुनै काम गर्दा पनि एक आपसमा समन्वय गरेर, सहकार्य गरेर, त्यसलाई सुझाव सल्लाह लिएर अनि धरानको अन्य विकासहरूमा कसरी अगाडि गर्नुपर्छ सबै वडा अध्यक्षहरू सबैजना मिलेर त्यहाँ तपाईँहरूभित्र बाँच्नुहोस्, तपाईँहरूको कुरा माझ्नुहोस्। धान पनि नकुटी चामल हुँदैन रे। त्यसले गर्दा निष्कर्ष निकालेर विकासको क्रममा तपाईँहरू जानु हुन यो जीव जन्तुले पनि अनुरोध गरेको छ है। यो कुरा यहाँले पनि मनन गरिदिनु होला। त्यसै गरी यो जीव जन्तु जुन हामीले जङ्गल बनाउन भने चाहिँ मेयर हर्का साम्पाङज्यूले चाहिँ जङ्गलको हरियाली जङ्गल, यो हरियाली पार्कको परिकल्पना गर्नुभएको थियो नि त। हरियाली पार्क बनाएपछि यसरी जीव जन्तुहरू आउनुहुन्छ हाम्रो छेउछेउमा, हामीलाई पनि माया गर्छ। जीव जन्तुले चाहिँ हामीलाई उहाँहरूको काखमा राख्छ कि, काखमा बस्नु भएको छ नि त होइन। त्यसरी हामी वीर जीव जन्तु यहाँ पारितिर तपाईँले चाहिँ हरिणको मात्रै मूर्ति बनाउनु पाएन छ, सरी, उहाँहरू नजिकै आएर बस्नुहुन्छ के। भोलि पर्सि तपाईँलाई चाहिँ धेरै जीव जन्तु यहाँ बनेको नजिकमा आउँछ है, हामीलाई चिक्लाउन पनि आउँछ है। अब हो यो उद्घाटन गर्नको लागि जो जो जुन ठाउँमा बस्नु भएको छ सबै श्रमदाताज्यूहरू, अतिथि महानुभावहरूले आफ्नो पछाडि के रहेछ खोलेर अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much. Bina Singh दिदीज्यूबाट नै अनुरोध गरेँ, तपाईँको अगाडि जे छ सुरु गरौँ।
ल
ल यतापट्टि ठिक छ होइन, अब आफ्नो आफ्नो ठाउँ खोलिदिनु होला, ढिलो हुन्छ कि।
मिलादी
सबैले आफ्नो आफ्नो ठाउँबाट खोल्दै खोल्दै जानुहुन्छ, किनकि ढिलो हुँदैछ कि। सबैले होइन, ढिलो हुँदैछ। ल सबैले आफ्नो ठाउँबाट खोलिदिनु होला।
भाउजू भाउजू ल टाउकोमा भाले परेछ यता।
सबैजना अतिथि अतिथिहरू सबैले अतिथि अतिथि हाम्रो
सुगा, ल सुगा। र त्यसै गरी उपमेयरज्यूकोमा पाण्डा हो।
Thank you very much, thank you very much.
र यता राजेन्द्र सरकोमा चिल चिल।
सबैजनालाई बधाई छ, सबैजनालाई बधाई छ, धन्यवाद धन्यवाद।
ल ल त्यसै गरी उल्लु रहेको छ यतापट्टि समथिङ।
यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, मिलेर निर्माण गरेको छौँ।
यसलाई चाहिँ के भनिन्छ? चिलबाघ।
अब भने यता स्ट्यान्डमा बसिदिनु होला, अनुरोध गर्दछु।
र त्यसै गरी यो पान्डा, ए यो बियर जस्तो लाग्यो मलाई, भालु जस्तो लाग्यो।
फेरि हल्ला नगरी है त, पछि फोटो खिचौँला, अहिले हल्ला नगर्दी बस्नु होला, म यति चाहिँ अनुरोध गरेँ।
र यसै गरी यो परेवा समथिङ, कुखुरा। समग्र आजको चाहिँ स्मृति जुन विभिन्न प्रकारको स्ट्याचु थियो त्यो चाहिँ उद्घाटन समारोह।
यो जुन अनावरण गर्ने मूर्ति अनावरण गर्ने काम सकिसकेको छौँ।
र यसरी यो चाहिँ ड्रागन है, ड्रागन रहेको छ।
यो चाहिँ दाताहरू हुनुहुन्छ, त्यही नामले यो छ।
र यसरी नै उल्लु,
उहाँले अघि पछि आएर उहाँहरूले चाहिँ आफ्नो कलाकृतिहरूको पूजाआजा गरिसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाघ, भेडा रहेको छ र बाघ पनि रहेको रहेछ यसरी समग्र।
यो उहाँहरूको सहयोग र साथले गर्दा यति ठुलो काम, यति सुन्दर चौतारा बन्न सफल भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन फुल संरचना बनाइदिनु भएको छ, जुन बस्ने यो सेटिङ चेयर बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ढिलो चाँडो हामीले कलर गऱ्यौँ, यो कलर सौजन्य गर्नुभएको छ श्री आदरणीय सम्माननीय दाजु हुनुहुन्छ मीर कुमार वाइबा, मीर दर्ज वाइबा हुनुहुन्छ। शब्द राखेर शुभकामना व्यक्त गरिदिनु। दुई शब्द होइन, सय शब्द, सय शब्द।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो धरानको चर्चित मूर्तिकार कलाकार राेजन राईज्यू, यस कार्यक्रमको संयोजन गर्नुहुने मिना सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी हाम्रो फर्स्ट लेडी आदरणीय निर्मला म्याम, यसै गरी सुनसरी उद्योग महासङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष र नवनिर्वाचित अध्यक्षज्यू द्वय, यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यू किराँत राई आयोगका सुनसरीका अध्यक्षज्यू, यो श्रम अभियानका विभिन्न टिमका अध्यक्ष प्रमुखज्यूहरू र यहाँ सरिक हुने उपस्थित सम्पूर्ण श्रमदाता मित्रहरू, पत्रकार साथीहरू र यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति आर्थिक, भौतिक हरेक हिसाबको सहयोग गरेर चाहिँ नि यसलाई सफल बनाउन उपस्थित हुनुभएका सहभागिता जनाउनु हुने आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु।
कैलाशजी थोरै
म धेरै कुरा राख्न चाहन्न। हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा धरानमा एउटा बृहत श्रम अभियान, जनसहभागिता अभियान सञ्चालन भइरहेको छ र त्यो सञ्चालन भइरहेको अभियानले विभिन्न किसिमका संरचनाहरू निर्माण गरिँदै आएको छ। त्यसको एउटा क्रममा यो श्रम चौतारी निर्माण भएको छ। म विशेष गरेर यो अभियानको नेतृत्वकर्ता नगर प्रमुखज्यूलाई म धन्यवाद बधाई दिन चाहन्छु र यो अभियानलाई सफल बनाउनका निम्ति धरान मात्र होइन, धरानभन्दा बाहिरका, नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका आम जनसमुदायले धरानको अभियानलाई सम्मान गरेर जुन किसिमको पूर्वाधार निर्माण गर्नका निम्ति, श्रम अभियानलाई उत्प्रेरित गर्नका निम्ति जुन सहयोग गर्नुभएको छ, यी सम्पूर्ण दाताहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु।
एमके दाई, एमके दाई,
र यो कामलाई परिणाम निकाल्नका निम्ति अहोरात्र खट्नुहुने यहाँ टिमहरू हुनुहुन्छ। अघि मैले रोजनजी, मिना म्याम, यसै गरी थुप्रै थुप्रै नाम छुट्दा थुप्रै कुदिराख्नु भएको छ विभिन्न अभियान सञ्चालन गरेर सम्पूर्ण मित्रहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी धरानलाई मिलेर अगाडि बढ्नुपर्छ, धरानलाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैको भूमिकालाई जोडेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वलाई सामूहिक रूपमा चाहिँ योगदान गरेर सफल बनाउनुपर्छ र नेतृत्वले पनि सामूहिक रूपमा योगदान गर्ने वातावरण बनाउँदै जानुपर्छ। आज नगर प्रमुखज्यूले त्यो भावनालाई जोडेर नेतृत्व गर्नुभयो र यसले परिणाम निक्लिरहेको छ। अब यो कुरा उहाँले नगर कार्यपालिका पनि गर्दै जानुहुन्छ र जाँदै हुनुहुन्छ भन्ने जाँदै हुनुहुन्छ। हामी यही चाहन्छौँ, धरानलाई हामी फुटेर होइन जुटेर एक बनाउन सक्छौँ, के अरे समृद्ध बनाउन सक्छौँ, सम्पन्न बनाउन सक्छौँ, यसको आधुनिकताको उचाइलाई अझै अगाडि बढाएर लैजान सक्छौँ। हामी एकले अर्कालाई सम्मान गरेरै धरानलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्दछ र त्यसको नेतृत्व अहिले धरान उपमहानगरपालिकामा धराने जनताले नगर प्रमुखज्यूलाई जिम्मा दिएको छ र त्यो जिम्मेदारी उहाँले पुरा गरिराख्नु भएको छ।
डाली सर।
र हामीले हाम्रो तहबाट, उपप्रमुखको हैसियतबाट, वडाध्यक्षको हैसियतबाट, कार्यपालिकाको सदस्यको हैसियतबाट, नगरसभाको सदस्यको हैसियतबाट होस्टेमा हैसियत मिलाउँदै अगाडि बढ्ने जिम्मेदारी र दायित्व हामी सबैको हो र त्यसलाई जोड्ने दायित्व पनि नगर प्रमुखज्यूको हो र त्यो सँगसँगै आम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको भूमिका पनि यसरी जोड्दै जाने भने परिणाम निक्लिँदै जान्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरा राख्न चाहन्न। अघि पनि भने, यहाँ अघि रोजनजीले भन्नुभयो, यहाँ भाले छ, मेयर साहबले सुगाको खोल्नुभएछ, मैले चाहिँ पन्डाको गरेको छु, बिचरा भन्छ नि, एकदम मायालाग्दो भन्छ त्यो भन्न चाहिँ के अरे त्यो रेड पन्डाको चाहिँ गरेको होइन, कसैले बाघको पनि उद्घाटन गर्नुभयो, कोहीले के के जे जे भए पनि यो पार्कभित्र म के देख्दैछु भन्दा यहाँ अहिले नारा पनि छ, प्रकृति संस्कृति हामी यहाँ नजिकबाट देखिरहेका छौँ, हेर्नुहोस् होइन, सबै कुरालाई जोडेर यहाँनिर सबै कुरालाई जोडेर चाहिँ नि चौतारीको निर्माण गरिएको छ। अब निर्माणकर्ता साथीहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रममा निम्ता गर्नुभयो, मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आयोजक टिमलाई पनि म धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णमा मिडियाकर्मी साथीहरू नमस्कार। म अमृता राई लिम्बू। आजको आय व्यय सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने हाम्रो जति पनि यहाँ श्रम चौतारी एरियामा रहेको संरचनाहरू के के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एक सिरियली पढेर सुनाइदिनेछु। विशेष हाम्रो दाताज्यूहरू हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरू बिना हामी अधुरो थियौँ र उहाँहरूको नाम लिस्ट पुरा नपढे पनि म केही क्रम सङ्ख्याले पढ्नेछु, किनकि हाम्रो यो फलाइचा र गमला चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामीले त्यहाँ ब्यानर बोर्ड पनि राखिदिएका छौँ र जुन यो गमला र फलाइचामा चाहिँ नम्बर पनि लगाइदिएका छौँ। उहाँहरूलाई उहाँको आफन्तहरू आएर हेर्दाखेरि चाहिँ नम्बर वाइजले चिन्न सक्नुहोस्, किनकि धेरै छ, धेरै सङ्ख्यामा छ यो। त्यही भएर धेरैजनाले चाहिँ आएर खोज्नुहुन्छ मेरो कहाँ छ कहाँ छ भनेर। जति म पढ्दै जान्छु यो सङ्ख्या नम्बरमा हुनुहुन्छ तपाईँहरूको संरचना र त्यसपछि तल ठ्याक्कै गेटको छेउमा छ त्यो संरचना बनेको डिटेल्स ब्यानर, त्यो पढेर तपाईँहरूले आफ्नो संरचना खोज्न सक्नुहुनेछ है त। र फलैचा दाताज्यूहरूको नामावली सरासर पढ्नेछु। यो चाहिँ हाम्रो गेट अगाडिदेखिकै छ। जम्मा हाम्रो फलैचाहरू चाहिँ 47 पिस रहेको छ भने एक नम्बरमा हुनुहुन्छ क्रम सङ्ख्या नाम सुमन र कमला लिम्बू, ठेगाना पथरी शनिश्चरी। दुई नम्बरमा हुनुहुन्छ खड्ग कुमारी पाङपत माखिम लिम्बू, धरान 13। तिन नम्बरमा हुनुहुन्छ सीता माखिम, धरान 13। चार नम्बरमा हुनुहुन्छ धनरूप माखिम, धरान 13। पाँच नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू, सतीसाले, हाल हङकङ। छ नम्बरमा हुनुहुन्छ सरिता थोक्लेन लिम्बू, धरान 13। सात नम्बरमा हुनुहुन्छ देवमान हुक्पा चोङबाङ ताप्लेजुङ, धरान अहिले हाल 15। आठ नम्बरमा हुनुहुन्छ लोकेन्द्र फलेछुवा लिम्बू, धरान 13। नौ नम्बरमा हुनुहुन्छ मामु शान्ति, भद्रपुर 1 झापा। 10 नम्बरमा हुनुहुन्छ वीरमणि राई, धरान 18। 11 नम्बरमा हुनुहुन्छ गोविन्द राई, धरान 18। 12 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 11। 13 नम्बरमा पनि हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 14 नम्बरमा हुनुहुन्छ मकुम राई, धरान 5। 15 नम्बरमा हुनुहुन्छ राईजित बहादुर याङबाङ, धरान 8। 16 नम्बरमा हुनुहुन्छ राई याङपिताङ छु बान्तवा, धरान 19। 17 नम्बरमा हुनुहुन्छ शान्ति नाल्बो, धरान 15। 18 नम्बरमा हुनुहुन्छ सीता नाल्बो, धरान 15। 19 नम्बरमा हुनुहुन्छ पिकेश कुलचन्द्र कुरुङबाङ, ताप्लेजुङ, हाल धरान 19। 20 नम्बरमा हुनुहुन्छ देवराज कुरुङबाङ, ताप्लेजुङ, हाल धरान 19। 21 नम्बरमा हुनुहुन्छ लक्ष्मी माया चेम्जोङ, पाँचथर। 22 नम्बरमा हुनुहुन्छ चन्द्रहाङ लिम्बू, ताप्लेजुङ, हाल धरान 5। 23 नम्बरमा हुनुहुन्छ दुर्गा मणिका राई, भोजपुर, हाल पोर्चुगल। 24 नम्बरमा हुनुहुन्छ मनबहादुर लिम्बू, केराबारी 6। 25 नम्बरमा हुनुहुन्छ तारा जङ राई, धरान 11। 26 नम्बरमा हुनुहुन्छ निर दोर्जे वाइबा, धरान 8। 27 नम्बरमा हुनुहुन्छ बुद्धिमाया गुरुङ, पत्थरी शनिश्चरे। 28 नम्बरमा हुनुहुन्छ धनबहादुर राई, झापा, हाल युएसए। 29 नम्बरमा हुनुहुन्छ पुष्प सुकिता राई, धरान 11, युके हाल। 30 नम्बरमा हुनुहुन्छ शेरबहादुर इङनाम पापो, झापा, हाल काठमाडौँ। 31 नम्बरमा हुनुहुन्छ युवाहाङ र भाइ तागोखाङ, 26औँ पुस्ता मुरोखाङ, यो उहाँहरूको संस्थाबाट हुनुहुन्छ। 32 नम्बरमा हुनुहुन्छ रामकुमारी लिम्बू, धरान 16। 33 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 34 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 35 नम्बरमा हुनुहुन्छ कर्णमाया लिम्बू, धरान 15। 36 नम्बरमा हुनुहुन्छ इच्छामाया कृष्ण राई, धरान 15। 37 नम्बरमा हुनुहुन्छ रामबहादुर लुङ्गेली मगर, धरान 15। 38 नम्बरमा हुनुहुन्छ रोशन राई, भोजपुर, हाल धरान। 29 नम्बरमा हुनुहुन्छ ठकुर सिंह राई, अरुण गाउँपालिका 2, भोजपुर। 40 नम्बरमा हुनुहुन्छ मोहन होमा गुरुङ, धरान 8। 41 नम्बरमा हुनुहुन्छ प्रेमबहादुर लुङ्गेली मगर, धरान 15। 42 नम्बरमा हुनुहुन्छ अमृता राई, धरान 15। 43 नम्बरमा हुनुहुन्छ मिना कुमारी सरिना राई, अरुण गाउँपालिका 2, भोजपुर, हाल युके। 44 नम्बरमा हुनुहुन्छ दिप्ता थुपुको थेबे, धरान।
45 नम्बरमा हुनुहुन्छ सरनी राई इटरी। 46 नम्बरमा हुनुहुन्छ विष्णु कुमारी दिपा राई धरान 15। 47 नम्बरमा हुनुहुन्छ अमिर थुलुङ राई धरान 12। यो चाहिँ विशेष दादाज्यूहरूको लागि चाहिँ एकदम स्पेसल विशेष हुनेछ है। यो नम्बर वाइज उहाँहरूको आफ्नो आफन्तले त्यहाँ मैले चौतारी बनाएको छु हेर्न जाउँ भन्दा चाहिँ नभेटेको कारणले गर्दा यो भन्न बाध्य चाहिँ भएको हो र दादाज्यूहरूको त पढ्नै पर्छ, त्यही भएर। र गमला सौजन्यकर्ताहरू हुनुहुन्छ, यो पनि धेरैजना हुनुहुन्छ, सरसरी नाम चाहिँ पढिदिन्छु म। 1 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार स्याङ्जा हाल स्विजरल्यान्ड। 2 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार स्याङ्जा हाल स्विजरल्यान्ड। 3 नम्बरमा हुनुहुन्छ दिलबहादुर गुरुङ धरान 11 युके। 4 नम्बरमा हुनुहुन्छ धनबहादुर सिंह इन्डिया। 5 नम्बरमा हुनुहुन्छ राम राई भोजपुर हाल युके। 6 नम्बरमा हुनुहुन्छ आशा मादेन लिम्बू ताप्लेजुङ हाल युके। 7 नम्बरमा हुनुहुन्छ पूर्णबहादुर फेम्बो ताप्लेजुङ हाल युके। 8 नम्बरमा हुनुहुन्छ मोहन गुरुङ धरान 8। 9 नम्बरमा हुनुहुन्छ रितु सिंह धरान 19 हाल युके। 10 नम्बरमा हुनुहुन्छ खड्क कुमारी पाङपत माखिम धरान 13 हाल युके, सरी हङकङ। 11 नम्बरमा हुनुहुन्छ सीता माखिम धरान 13। 12 नम्बरमा हुनुहुन्छ धनरूप माखिम लिम्बू धरान 13। 13 नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू सतीशाली हाल हङकङ। 14 नम्बरमा हुनुहुन्छ मिना राई ललितपुर केटिएम। 15 नम्बरमा हुनुहुन्छ सरिता थोक्लेन धरान 13 हाल युके, सरी हङकङ। 16 नम्बरमा हुनुहुन्छ चन्द्रिका थोप्रा धरान 13 हाल हङकङ। 18 नम्बरमा हुनुहुन्छ मनबहादुर सोङएम। 19।
जुन जनयुद्धकालमा चाहिँ मृत हुनुहुने सबैजनाको सम्झनामा भनेर यहाँनिर उहाँको चाहिँ एउटा मालबरमा त्यो के अरे मृत आत्माहरूको लागि शान्तिको लागि कामना गरेर उहाँले एउटा गमला दिनुभएको छ। हेर्नुहोस्, त्यति धेरै सहयोग, उहाँको लागि ताली बजाइदिनु अनुरोध गर्दछु प्लिज। उहाँ स्याङ्जावासी हुनुहुन्छ। त्यसै गरी यो ब्लक लगाइदिनु भएको छ दावा शेर्पाज्यूले, उहाँले पोखरीनिर एउटा स्ट्याचु पनि दिनुभएको छ र पोखरीहरू पनि निर्माण गरिदिनु भएको छ। त्यो हामीले गर्दै आएको कामको प्रतिफल हो। त्यसले गर्दाखेरि उहाँलाई धेरै धन्यवाद। अब म थोरै राेजन राईले के गरेछ भन्ने कुरा तपाईँहरूलाई स्पष्ट भयो पनि होला। मैले केही कतै फेसबुकमा देखेको थिएँ, कुनै इन्टरभ्यूमा देखेको थिएँ, मलाई पनि निकै गाली आएको रहेछ, म पनि नेता हुन्छु के हो, मलाई घमण्ड पनि भनेको देखेँ। राेजन राईको 5000 दिनको कसरी कसले कुन कम्पनीले दिएको रहेछ त्यो पनि देखेँ, राेजन त सेल्फी पनि रहेछ भन्ने कुरा नि देखेँ। यो मेयर साहबको मूर्ति बनाउनुभन्दा अगाडि केही मिडियामा देखेको थिएँ राेजन राई सेल्फी रहेछ मेयरको मूर्ति बनाएन, विभिन्न कुराहरू आरोप आउँदो रहेछ। तर म स्पष्ट गराउन चाहन्छु, रोजनले के गरेको रहेछ ती व्यक्तिहरू क्या यहाँ नहिँड्नु कि त आएर हेर्नु, त्यति च्यालेन्ज दिन्छु, कि त तिमीहरूले त्यति गरेर देखाऊ। रोजनको दिनको 5 मात्रै होइन 15-20 हजार हुन्छ। एउटा ब्याङ्कको सिओको कति हुन्छ तपाईँले बुझ्नु भएको छ? दिनको 20-30 हजार हुन्छ, त्यस्तो हुन्छ। 10 लाख 5 लाख उनीहरूको चाहिँ महिनाको हुन्छ। भनेदेखि म त कलाकार उनीहरूभन्दा ठुलो मान्छे, म ब्याङ्कको सिओ हुन सक्छु, तर ती मान्छेहरू राेजन हुन सक्दैन। त्यस्तो त्यसले गर्दाखेरि त्यस्ता साथीहरूले रोजनले के गर्यो र के बोलेको घमण्ड रहेछ नभन्नु होला। घमण्डको साथ गर्वको साथ भन्छु कि यो श्रम चौतारी बनाउँदाखेरि कति मिहिनेत गरेको छु। यो ठाउँ यस्तो बनाउनलाई मैले निकै भूमिका खेलेको छु, मेयर साहबलाई थाहा छ। यो बनाउँ भन्दाखेरि मेयर साहबले कुनै बेला कान पनि सुन्नुहुन्न थियो। रोजनजी यो त वनै वनको पार्क हो, वन मात्रै रोप्ने यहाँनिर भन्नुहुन्थ्यो। होइन मेयर साहब गर्नुपर्छ, बुढाबुढी आउँछ उनीहरूले बिसाउने चौतारा चाहिन्छ भने आराधनामा सल्लाह गऱ्यौँ, ल हुन्छ रोजनजी बनाऊ भने आराधनाको पार्क बनायौँ। त्यसपछि टिम बनाएर काम गरौँ। मेयर साहब मैले यति काम गरेँ, अरू टिमबाट काम गर्दै गर्दै जाउँ भने गेट पनि निर्माण गऱ्यौँ। मैले परिकल्पना गरेँ, हाम्रो मिना दिदी हुन्छ, कल्पना ए कमला दिदी हुन्छ, आराधनामै बसेर उहाँ दिदी हुनुहुन्छ, माया दिदी बसेर चाहिँ अब गेट पनि चाहियो, त्यो निर्माण गऱ्यौँ। आराधनामै बसेर हामीले त्यो घर जीर्ण अवस्था थियो, मेयर साहब यो घर पनि बनाउँ म डिजाइन गर्छु, मेयर साहबले हो र यो हो भन्नुभयो, सिधा कुरा नरिसाउनु होला है। अनि त्यो घर पनि हामीले निर्माण गर्नको लागि स्केच बनाएँ, ड्रइङ बनाएँ, त्यहाँदेखि त्यसलाई चाहिँ हामीले दाताहरूसँग पुऱ्याउँ। त्यो घर बनाउनको लागि दत्त रिम्बु र पूर्ण साहबको ठुलो हात छ, त्यो घर बनाइदिनु भएको छ 9 लाख खर्च गरेर। ध्यानबहादुर राई हुनुहुन्छ, युकेमा हुनुहुन्छ मेजर साहब, उहाँलाई ताली बजाइदिनु।
यो बाटोहरू राम्रो बनाउनुपर्छ, यसको कन्सेप्ट गरेँ, डिजाइन गरेँ, ड्रोइङ गरेँ, डिपिआर बनाएँ, भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू हाल्न मैले सकिनँ, बाध्यता धेरै कुराहरू छ, त म गर्दिनँ। मैले ड्रोइङ मात्रै गरेँ, कोही साथीहरूले बनाइदिनु, मैले खर्च गरेँ। यो अवस्थामा ल्याउन सबैजना श्रमदाताहरूको साथ छ, हात छ, सहयोगीदाताहरूको, मैले मात्रै गरेको भनेर गर्व गर्दिनँ, मैले गरेको भनेकै छैन। तर त्यस्ता व्यक्तिहरूले त्यसो भन्दाखेरि रिस उठ्दो रहेछ क्या, मलाई पनि स्वाभाविकै हो नि होइन। यहाँ चाहिँ तपाईँको अब यो मैले गरेको कामभित्र, यो त मैले गरेको हो, यो सिधा कुरा म भन्छु, यो रोजन आर्टले गरेको, रोजनको बुढी बसेर काम चलाउँछ, दुईटा बुढाबुढीले के हो यिनीहरू त एउटै फ्यामिलीले प्रोग्राम चलाउँदैछ भन्नु नै होला कतिजनाले होइन। यो चाहिँ बुढीले सम्पूर्ण म्यानेजमेन्ट गर, बुढाले काम कसरी गर्ने भनेर गरेको छौँ। यो श्रम चौतारी बनाऊ भनेर मैले टिम बनाऊ भनेर पनि निकैजनासँग कुरा गरेँ। यहाँनिर दिनेश राई कहाँ हुनुहुन्छ, उहाँले कतिचोटि म्यासेज गरेर तपाईँ अध्यक्ष बन्नुहोस् भनेर मिना दिदीहरूसँग बसेर यहाँनिर यो पार्क बनाउनलाई के के हामी छलफल गऱ्यौँ, यसो गरौँ त्यसो टिम बनाऊ भन्ने भयो। कुनै दिन हामीले सत्य घलेलाई बनाऊ भन्यौँ, कुनै दिन कसलाई बनाऊ भन्यौँ, कुनै म्याच टिमलाई गऱ्यौँ, कुनै दिन चाहिँ मिना दिदी बस्नु भन्यौँ, हामी सबै बस्न सक्दैनौँ, व्यस्तता छौँ भन्यौँ। अन्तिममा मेयर साहबसँग गएर मेयर साहबले पनि भन्नुभयो, ल रोजनजी तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, म आफ्नो तरिकाले जसरी गोर्खा चौतारी गोर्खा मामाले लिएर गर्नुभयो त्यसरी नै यो रोजनले गरेको हो। यो कसैले यो बना भनेर दिएको पैसा पनि दिएको होइन, मेरो आफ्नो भिजन, मेरो आफ्नो कला र मेरो आफ्नो सिप र मेरो इच्छा पनि थियो। कुनै ठाउँ जग्गा पायो नगरपालिका भने म एउटा यस्तो पार्क बनाइदिन्छु धरानको लागि भनेर सोचेको थिएँ। त्यो परिकल्पना पुरा गर्न र यो पार्क बनाउन मेयर साहबको ठुलो हात छ। सायदै मेयर साहबको ठाउँमा अर्को मान्छे भएको थियो हुँदैन रोजनजी भन्थ्यो होला। मेयर साहबले ओके गर्नुभयो र मेयर साहबकै अभियान र उहाँकै सहयोगी, उहाँलाई नै माया गर्ने दाताहरूबाट यो निर्माण भएको छ। फेरि मैले मात्रै गरेको नभनिदिनु होला, दाताहरू त मेयर साहबको हो नि त होइन, मेयर साहबको अभियानमा बनेको हो नि त यो मेयर साहबको पार्क हो। यहाँ काम गर्दा गर्दै हजारौँ पर्यटकहरू आउनुहुन्छ। मेयर साहबको त दिमाग रहेछ है, विदेश गएर पो आएर गरेको होला, हो भन्छ, म काम गर्छु है, म सुनिरहन्छु, हजुर हजुर भन्छ, है साह्रै दिमाग रहेछ मेयरको त, कति राम्रो गर्नुहुन्छ हो भन्छु होइन। मेयरलाई ठुलो श्रेय छ, मेयरज्यूलाई बधाई छ। यत्रो पार्कले चाहिँ धरानलाई आय इन्कम स्रोत दिएको छ। धरान निवासीहरूले अझै रोजनलाई पनि चिन्दैन, मेयरलाई पनि चिन्दैन, त्यस्तो रहेछ कि। तर यहाँको इन्कम स्रोत लिएर धरानलाई चाहिँ कति पैसा आउँदैछ, धरानमा पर्यटक कति आउँछ, त्यो टेम्पोहरू कति चलिरहेको छ, धरान नचिन्ने मान्छेहरू दाताहरू हुनुहुन्छ, बसल खत्री हुनुहुन्छ उहाँ, के अरे कताको भयो, धेरै टाढाको हुनुहुन्छ बिचरा। सुन्नु पऱ्यो नि, धरानको लागि रोजनले के गरेको रहेछ त, उपमेयरलाई मात्रै थाहा छ, उपमेयरलाई त सायद थाहा छैन होला। तर आज मलाई गाली चाहिँ गर्छ है, हेर्नुहोस् है, उद्योग वाणिज्य सङ्घको मान्छे किन बोलाएको, उपमेयरलाई किन बोलाएको। तर सरी प्लिज, हामी एकदम असल व्यक्ति हो, समाज हो, समाजमा हाम्रो सबैसँग चाहिँ युनिटी हुनुपर्छ। हामी हर्क साम्पाङलाई मन पराउँछौँ तर अरूले मन पराउँदैन भन्ने हाम्रो उद्देश्य कहिले पनि राख्नु हुँदैन। किनकि हामी धरानमा राम्रो काम गर्ने मान्छेलाई साथ दिँदै जानुपर्छ, त्यसरी नै जानुपर्छ। त्यसले गर्दा सबै आम धरानीवासीहरू सबैजना यो पार्क घुमिदिनु होला। र यहाँ प्रहरी साथीभाइहरूले पनि कति त म अलिकति गुनासो पनि गरेको छु पर्यटकहरूले, उहाँहरू यहाँ जति पनि प्रहरीहरू खट्नु, उहाँहरू चाहिँ पर्यटक प्रहरीहरू है, याद गर्नु होला, पर्यटक प्रहरी भइदिनु होला, ताकि यहाँ चाहिँ त्यो फटालाई समात्ने यस्तो नसोच्ने, पर्यटक प्रहरी भनेर यहाँको जानकारी दिने, इन्फर्मेसन दिने, राम्रो वचनले चाहिँ बोलिदिने, त्यो गरिदिनु होला। त्यसै गरी यहाँ सबैजना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूलाई आज तपाईँहरूको सम्मान भएको छ, तपाईँहरूको कदर भएको छ, म तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्दछु। र म यति भन्दै आजको कार्यक्रममा विशेष अतिथिको, प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ, पक्कै पनि उहाँले पनि धेरै नबोली छोटाएर बोलिदिनुहुन्छ, मेरो अनुरोध। धेरै कथा हामीले सुनिसक्यौँ, सर्टकटमा तपाईँले पनि धन्यवाद दिइदिनु होला, सबैलाई हतारो छ। Thank you. अनि खाजाको व्यवस्था यहाँ छ। मेयर साहब सरी, म पनि कडा कडा तपाईँले सिकाएको।
म त लामो बोल्छु, लामो बोल्छु है, यहीँ उभिएर बोल्नुपर्छ ल। खोइ अलिक त्यो पनि निकालौँ, त्यो निकालौँ, त्यो निकालौँ, त्यो यहाँ घुम्स्यो, अलिक ठुलो बनाउँ त, यहाँ खतरा गीत पनि गाउनु पर्ने है, गाएको पनि हो नि, बजारमा पो चलेन त, खोला खोलीमा खतरा चल्छ, अलिकति इको पनि बढाउनु अहिले त चलिरहेछ। हिजो आज त मेरो अनुहार नदेखाइ फिल्म त चल्दैन। मूर्ति अनावरण उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, हामी के अरे विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। श्रमबाट होइन, श्रमदानबाट हामीले चाहिँ नि एकछिन नबोल्नु है, 2 मिनट जति नबोल्नु होला। मेरो चाहिँ फेरि त्यस्तो खालको छ, अलिक भाषण कडा त कडाइ छ है। 2 मिनट जति नबोल्नु होला, नत्र यो माइक दिन्छु तपाईँको सुन्छु। मेरो सुन्ने भने बोल्नु हुँदैन है, खासखुस नबोल्नु होला। र हामीले चाहिँ नि यो श्रम संस्कृति पार्कमा थुप्रै उद्यानहरू बनाएका छौँ, जसमा हाम्रो राेजन सरले थुप्रै सहयोग गर्नुभएको छ। अलिअलि रिस पनि उठेको छ, यति लामो बोल्दै हुनुहुन्छ उहाँले। खोइ कसले के भनिदियो कि, हामीले त भनेको छैन होइन। काम गर्ने मान्छेलाई अब जस दिइन्छ, काम नगर्ने मान्छेको चर्चा पनि हुँदैन, विरोध पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसमा गुनासो नगर्नु होला, त्यो भन्न चाहन्छु। र सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु। देश विदेशबाट यहाँहरूले सहयोग गर्नुभयो र जसको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो उद्घाटन गर्न सक्यौँ। थुप्रै छ कुराहरू मैले राख्नु। अब श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा यो काम गर्ने पार्क हो होइन। श्रम संस्कृति काम गर्नुपर्छ। श्रम र श्रमदान, श्रम भनेको पेटको लागि गरिन्छ, श्रमदान देशको लागि गरिन्छ। श्रम र श्रमदान गर्नुपर्छ भन्ने सन्देश दिने होइन चाहिँ एउटा भिजुअलाइजेसन हो यो पार्क भनेको चाहिँ त्यो चिज हो, एउटा मेसेज हो यो। र यहाँनिर विशेष गरी तपाईँहरूलाई अब हामीले चाहिँ मूर्तिहरू हेर्छौँ होइन, यसो सेल्फीहरू खिच्छौँ। खासमा यहाँको मेन कुरा भनेको चाहिँ बिरुवा हो। यहाँ हामीले बिरुवै बिरुवा रोपेका छौँ। अहिले पनि म बिरुवा रोपेर बिहान 6 बजी आएको, फुल र बिरुवा रोपेर आउँदैछु। यो मैले आफैले दलेको, को कसले दल्यो आज यसो हेर्दैछु, अरू छैन कि क्या हो? तपाईँले पनि आफै दल्नु भयो होइन? सापट्टि मागेर लग्नुपर्छ। एकछिनमा म यहाँ परिचय गराउँछु र बस्नुहोस् न त्यहाँ। ल आउनु सबैजना उभिनु त एकचोटि यसरी सरर पारेर। तपाईँ यता आउनु न, किन त्यता जानु? पत्रकार हो र? पत्रकारको खुट्टामा जानुहुन्छ र नि हो। ल सबैजना आएको हो, यति हो कि अरू पनि छ? आउनु आउनु, नलजाइकन आउनु त है। हो, केही छैन, केही छैन, केही छैन। ल पुग्दैन रहेछ, ठिक छ, केही छैन। ल आउनु आउनु आउनुहोस् आउनुहोस्, केही छैन होइन। खदा नभए पनि म परिचय चाहिँ गराउनु पर्यो भनेर नि होइन। तपाईँ पनि हो? होइन, होइन होला, माले दिदी बहिनी होइन है। यता बसिदिनुहोस् प्लिज है, यता बसिदिनु न। होइन, उहाँ यहाँ काम गर्ने कर्मचारीहरू के उहाँहरू है। ल आउनुहोस् यता, ल ल यता आउनु। ल एकचोटि परिचय पनि गर्नुपर्छ के लजाइराख्नु बेकारमा, चोर्नु पो लजाउनु होइन, भ्रष्टाचार गर्नु। ल ऊ परबाट गर्नु पर्यो होइन। मैले ल अब नबोल्नु नबोल्नु भयो है, खदाले पुग्दैन रहेछ, भरे भोलि लगाइदिन्छु। उतापट्टि चाहिँ हाम्रो टिका हुनुहुन्छ, टिकाजी, नाम के हो तपाईँको? फुल टिका लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ हिजोदेखि मात्रै आउँदै हुनुहुन्छ। एसटिएस रक गार्डनमा विशेष गरी गर्नुहुन्छ। यतापट्टि के रे नाम? सरू, सरू के हो? सरू श्रेष्ठ हुनुहुन्छ। यतापट्टि हाम्रो अनिता राई, अनि यसो यसो गरिदिनु न, यसो यसो गरिदिनु न, अनिता राई। यतापट्टि हुनुहुन्छ हाम्रो गीता राई, गीता पाइङ दिदी। यतापट्टि हुनुहुन्छ शर्मिला राई हो, राई। यतापट्टि हुनुहुन्छ रोजिना, ओके रोजिना। यतापट्टि हुनुहुन्छ हाम्रो बबी दिदी। यतापट्टि हाम्रो रोजिना, I mean like Uma Bik. यतापट्टि हुनुहुन्छ हाम्रो कल्पना राई, युम्बी पनि भन्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो छैन पुनम कला दिदी। यता हाम्रो हिरा होइन राई, यता हाम्रो निशा राई, यता रेणु राई, यता सम्झना राई, यता हाम्रो सृजना राई र पूजा राई।
उहाँहरू चाहिँ यहाँको चाहिँ नि होइन नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू एउटा तल उमा पनि हुनुहुन्छ है। उहाँहरूलाई पनि हामीले रेकग्नाइज गरौँ क्या। पार्क राम्रो छ पार्क भनिन्छ, त्यो राम्रो पार्क बनाउनका लागि बिहानदेखि बेलुकासम्म त भन्दिनँ म, जे होस् जति गर्नुपर्ने हो 6-7 घन्टा चाहिँ होइन, प्लस कहिले त 10 घन्टा पनि गर्नुभएको छ। उहाँहरूले नङ्ग्रा खियाएर खियाएर पसिना बगाएर बगाएर हाम्रो बिरुवाहरू बचाइदिनु भएको छ, फुलहरू रोपिदिनु भएको छ। अहिले हामीले रोप्दै गरेको फुलहरू उहाँहरूले छरेर बियाडमा राखेर उखेलेर लिएर हामी त यसो गीत गाउँदै रोप्ने मात्रै हो। र त्यसको पछाडि तपाईँहरूले काम गर्नुभएको छ। उहाँहरूको सम्मानका लागि अब खदा त पुगेन, सबैजनाले जोरदार ताली बजाइदिउँ न एकचोटि। हो है, उहाँहरू चाहिँ यहाँनिर नियमित रूपमा काम गर्नुहुने माली दिदीबहिनीहरू। अब मैले यहाँहरूलाई भन्न चाहन्छु, यत्रो धेरै रहेछ त है भनेर यहाँहरूलाई लाग्न सक्छ। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। श्रम संस्कृति पार्क भनेको सानोतिनो छैन। यो हामी छौँ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो, पारिपट्टि कुम्भकर्ण, त्यहाँदेखि मासतिर माछापुच्छ्रे क्षेत्र छ, त्यहाँदेखि मासतिर खप्तड क्षेत्र छ, त्यहाँदेखि मासतिर कञ्चनजङ्घा क्षेत्र छ, त्यहाँदेखि मासतिर मकालु क्षेत्र छ, त्यहाँदेखि मासतिर धौलागिरी क्षेत्र छ, त्यहाँदेखि परतिर पर त्यहाँ त कोही पनि पुग्दैन होला, के अरे मोस्ट अफ the time हामी त्यता जाँदैनौँ पनि होइन। पौरख क्षेत्र छ, त्यहाँदेखि मासतिर सङ्कल्प क्षेत्र छ, त्यहाँदेखि पारिपट्टि हातेमालो क्षेत्र छ, त्यहाँदेखि उतापट्टि तपाईँको छैन घमाइलो क्षेत्र छ, यो माथिल्लो क्षेत्र, त्यहाँदेखि मासतिर छ विश्वास क्षेत्र, ठुलो क्षेत्र छ। र भेरेटारमा पनि हाम्रो छैन तपाईँको छैन के हो त भन्दाखेरि बोट बिरुवा छ। यी सम्पूर्ण क्षेत्रको रेखदेख गर्ने र गोडमेल गर्ने हाम्रो दिदीबहिनी उहाँहरू हुनुहुन्छ होइन। मैले आज परिचय गराएँ र म पनि मेयर हुनुभन्दा त बरु माली नै पो हुनु ठिक लाग्छ हौ है। एकाग्र भएर काम गरिराख्ने है, कस्तो मजा आउँछ क्या। Real work, field work is the real work. In fact English मिल्यो, टिचरै हो नि, टिचरै हो अन्त। Field work is the real work होइन। Office work is just the paper work. अफिसमा म जे जे गर्छु नि त्यो पेपर वर्क मात्रै हो। ए घुमेको छिमा घुम्यो, चिया खाएको छ, लेखेको छ है। कागजी कामले पेट भर्दैन, तर अफिस हाम्रो हुन्छ, सिस्टम हो। तर रियल वर्क गर्ने मान्छे भनेको चाहिँ फिल्डमा काम गर्छ। जुन दिन म माटोमा आएर काम गर्छु नि अनि आफैले यसरी भेषमा दल्छु नि, आरो त्यो आएको छ, त्यो दिन मात्रै मैले काम गरेँ जस्तो लाग्छ क्या। आज चाहिँ मैले भात खाएँ भने पनि मलाई अन्नले सराप्दैन रहेछ भन्ने लाग्छ है। त्यसले गर्दाखेरि माली दिदीबहिनीहरूले जे गरिराख्नु भएको छ it's the most important work होइन। मैले थुप्रै चेन्जेस ल्याएँ या ल्याइनँ त्यो इतिहासले मूल्याङ्कन गर्छ होइन, एउटा निष्पक्ष मनले मूल्याङ्कन गर्ने कुरा हो। तर सबैभन्दा ठुलो चेन्ज मैले ल्याएको कुराहरू मध्येको एउटा चेन्ज हो श्रम संस्कृति पार्क निर्माण। यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। पाइलै पछि फलफुलको बिरुवा, के को बिरुवा, यी सम्पूर्ण बिरुवालाई हुर्काउने काम होइन, तपाईँहरूले आफ्नो नानीहरूलाई हुर्काउने काम जस्तै तपाईँको चाहिँ यत्रो लाखौँ बिरुवालाई हुर्काउने काम गर्नुभएको छ होइन। यो अर्थमा मैले तपाईँहरूलाई हार्दिक सलाम गर्नुपर्छ, यो चान्चुने छैन है। अब यस्तो गिट्टीमा हेरौँ न, त्यस्तो गिट्टीमा है, यो त गिट्टी गिट्टी मात्रै छ, गिट्टीमा बिरुवा कसरी हुने त्यो कुरालाई सम्भव बनाइदिनु भएको छ। फेरि धेरै भुर्काइहाल्यो भनेर भोलिदेखि अल्छी नगर्नु। यो मेरो सम्मानको एउटा शब्दले अझै तपाईँको चाहिँ ऊर्जा बढेर जान्छ। तपाईँले जागिर मात्रै खानु आउनुभएको होइन, होइन, देश परिवर्तन गर्ने एउटा चाहिँ अभियानमा है भूमिका खेल्नका लागि आउनुभएको। र मैले यहाँहरू सम्पूर्णलाई जानकारी गराएँ, Shram Sanskriti park is all about plants, trees है। यो भनेको यस्तो तपाईँको चाहिँ उद्यानहरू रहेछ, यति रहेछ भन्ने होइन, यो त कति छ कति छ यो होइन। 300 बिघा त यसको चाहिँ तपाईँको चाहिँ होइन जलाधारको उस हो, त्यो जलाधार संरक्षणमा हामी लागेका छौँ है। कति छ यो पारीपट्टिदेखि लिएर पुरै छ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू जाँदा हुन्छ होला, फेरि त्यसैमा मात्रै समय गयो भनेर भन्नुहुन्छ होला। अब यसरी चाहिँ नि हामीले श्रम संस्कृति पार्क भनेको चाहिँ नि बनाइराखेका छौँ। सम्पूर्ण सहयोगदाताहरूलाई, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदानको तपाईँको छैन महिमा गाउँदै श्रमदाताको सम्मान स्वरूप बनाइएको यो चौतारी तपाईँहरूको हो है। त्यसमा श्रमदाता म पनि भएको कारणले मेरो पनि हो अलिकति, तर धेरै जसो चाहिँ तपाईँहरूकै हो त्यो चिज। म यहाँहरू सबैजनालाई सकारात्मक भएर जोडिनका लागि अनुरोध गर्न चाहन्छु है। सकारात्मक भएर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसलाई चाहिँ हाम्रो अभियान मनपर्ने, धरानमै चाहिँ फेरि हाम्रो अभियान मन नपर्ने थुप्रो हुनुहुन्छ होइन। अलि हाँसौँ है। हर्क साम्पाङको विरोध गर्नुपर्छ भनेर चाहिँ तपाईँको टुप्पी कसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नुपर्छ? मैले अघि बिहान पनि एउटा भिडियो अपलोड गरेको छु। हर्क साम्पाङले 1 रुपियाँ घुस खायो, 1 रुपियाँ कमिसन खायो, 1 रुपियाँ भ्रष्टाचार गर्यो, किन विरोध गर्नु दोस्त है?
खाएन भने।
हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको होइन? सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्निमा पारुहाङको तपाईँको प्रतिमा बनाउनु मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ। सिक्किमको मान्छे, भुटानको मान्छे है काम गर्यो नि त हर्क साम्पाङले, त्यो गलत गर्यो, गलत गरे हो त्यो, अनि किन गाली गर्नुपर्ने रहेछ है?
छैन छैन। न।
छक्क पर्छु है। हिजो तपाईँको चाहिँ शनिबारपछि हामी घुम्न जान्थ्यौँ होइन, भेरेटार कता कता जान्थ्यौँ, रक्सी खाएर बियर खाएर हिँड्ने मान्छे आज शनिबार कहिले आउँछ र श्रम गर्न जाउँ भनेर ऊ चाहिँ होइन तपाईँको तयार भएर बसिराखेको छ। त्यहाँसम्मको जागरण मैले ल्याइदिएँ नि त, त्यो गल्ती हो होइन?
होइन।
गल्ती के गरेछ?
भ्रष्टाचार नगरेर।
छक्क पर्छु है। म आउँदाखेरि यो गुहे घारी थियो, गुहे घारी ए त अघि राखेको त्यहाँ पिसाब फेरिराखेको, उता मासु पोलेर खाइराखेको, बियरको बोतल उयो गरिराखेको, छोक्रा जाँडको फालिराखेको, नुहाइराखेको पानीको मुहानमा घिनलाग्दो। यतातिर बनमारा मात्रै थियो, त्यस्तो बनमारा मात्रै थियो, केही थिएन, यहाँ पहिरो गइराखेको थियो। अब यस्तो तपाईँको ठाउँलाई चाहिँ संरक्षित गरेर चाहिँ नि होइन विश्व प्रसिद्ध नै भनौँ न, अब विश्वभरबाट सहयोग छ, विश्व प्रसिद्ध हो। विश्व प्रसिद्ध तपाईँको चाहिँ एउटा पार्क निर्माण गर्यो, त्यो गल्ती भयो कि के भयो? गल्ती के भयो? त्यो गल्ती हो
होइन।
है? केही थिएन यतातिर, ट्याङ्की नै ट्याङ्की, जहाँ जुनै खोलामा पनि ट्याङ्की, यत्रो यत्रो 10 इन्चको पाइप होइन, तपाईँको 8 इन्चको पाइप, 9वटा खोलाबाट पानी लिएर खुवायो धराने जनतालाई। त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ भन्छु क्या। कोकाहा खोला ब्रिटिसले नसकेको भनेको, अब अलिकति धेरै बोले जस्तो रोजनजी जस्तै अघि उहाँले पनि अलिक ठुलै फुटानी लाउनु भयो होइन, मैले पो फुटानी लाउनुपर्छ क्या है। शिवजीको धनुष उचाल्नु जस्तो थियो, शिवजीको धनुष जो कहिले उचाल्नु सक्थ्यो? सक्दैन थियो। कोकाहा खोलाको पानी है 44 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा घुम्दै जाँदा 60-70 किलोमिटर परबाट असम्भव लाग्ने कुरा पानी लिएर मैले चाहिँ नि खुवाएँ धरानेलाई। वर्ल्ड रेकर्डले तपाईँको चाहिँ नि हामीलाई रेकग्नाइज गर्यो, विश्वले रेकग्नाइज गर्यो। त्यो सर्टिफिकेट दिलाइदिएँ मैले धरान उपमहानगरपालिकालाई। त्यो गल्ती हो? अनि विरोध चाहिँ किन गर्नुपर्ने रहेछ? हिजो तपाईँको चाहिँ म आउनु अगाडिको बाटोहरू यति तपाईँको पिच हुन्थ्यो, अहिले यति नापेर हामी लिन्छौँ होइन। बाटोहरू हेर्नुहोस् है, 10औं वर्ष 15औं वर्षसम्म केही नहुने पिच हामीले गरिराखेका छौँ। त्यो गुणस्तरमा चाहिँ तपाईँको चाहिँ कामहरू भइराखेको छ। त्यो गल्ती हो कि? त्यो गल्ती हो? धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। त्यो गल्ती हो होइन? गल्ती चाहिँ के रहेछ? उता सुन्दै हुनुहुन्छ, गल्ती के रहेछ भन्छु क्या। म त छक्क पर्छु, छक्क पर्छु होइन।
भ्रष्टाचार नगर्नु गल्ती हो नि त।
हरेक कर्मचारीले आज मैले चाहिँ उसको कर्तव्य बोध गराएँ। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चट भन्ने खालको शासन चलाएँ भनौँ न। अब त्यो गल्ती भयो? गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर आइसकेपछि उद्योगको परिकल्पना भयो। माया धराने बेसार पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु होइन, त्यही बेसार धेरै पहेँलो भएर हो कि होइन। उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि के हो? अचम्म लाग्छ, अचम्म लाग्छ होइन। सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ सामाजिक जागरण ल्याइयो आज होइन। गल्लीहरू हेर्नुहोस्, पहिला फोहोरै फोहोर हुन्थ्यो, अहिले तपाईँको छैन फोहोर हुँदैन, देख्दिनँ फोहोर त्यति धेरै। कहिले कहिले चाहिँ त्यसो भोला गुटकाहरू देख्छु र उठाइदिन्छु। सरसफाइमा हामीले चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? स्वास्थ्य शिक्षामा चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? ती कुराहरूमा चाहिँ नि मैले गरेको सुधार गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको? एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार, राजनीति गर्नका लागि मात्रै तपाईँको छैन विरोध गरेर नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत हो, सबैले कण्ठ पार्नु। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई है। अरूलाई गाली गर्नुलाई राजनीति भन्नुपर्ने रहेछ, तर मैले जानिनँ। मैले चाहिँ माटो छुनुलाई राजनीति भने, किनभने मैले खाने भात माटोबाट आउँछ, मैले लगाउने लुगाको कच्चा पदार्थ माटोबाट आउँछ। माटो नछोइकन म भोकै रहन्छु र नाङ्गै बन्छु म। त्यसले गर्दाखेरि भोका र नाङ्गा बन्नुभन्दा माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ मोड गरिदिएँ। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरी हिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई तपाईँले स्वीकार्नु न होइन। हिजो मलाई ढुङ्गे यो पाखे यो केही नजान्ने यो गोबरे यो हलदार एउटा चाहिँ नि होइन पियोन हुन लायकको मान्छे हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिहिँडेको देख्छु। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएको। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन। आँखा मैले चिम गरेँ रात पर्यो होइन है। मैले ल्याएको त्यो परिवर्तन, हरेक श्रमदाताले ल्याएको त्यो परिवर्तन तपाईँले आँखा चिम गर्दैमा बिलाएर जाने होइन, तपाईँले कान थुन्दैमा त्यसको ध्वनि त्यसको गुन्जन होइन तपाईँको छैन नहुने भन्ने होइन। इतिहास लेखिसकेको छ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले सक्छ? जति नै कोसिस गरे पनि हर्क साम्पाङ उसको अभियान, हाम्रो श्रमको अभियान, यो देशलाई बनाउनु पर्छ भन्ने हुटहुटी होइन, यो कदापि तपाईँको रोकिने छैन, रोकिँदैन। हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ। मैले बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस यो माओवादी के के भन्दैन। के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्नु, इन्डियासँग गर्नु होइन। कति लड्ने एक्लै अर्कालाई यो पार्टी त्यो पार्टी भन्ने विरोध किन गर्ने? तपाईँहरूको त्यो कुरा तुरन्त सच्याएर तपाईँ हामी अब सँगै मिलेर काम गर्छौँ, सँगै मिलेर काम गर्छौँ। यदि त्यो गरिएन भने भोलिको दिनमा दुःख हामीले त पाउँछौँ पाउँछौँ, हाम्रो सन्तानले पनि दुःख पाउँछ। त्यो भन्न म चाहन्छु सबैजनालाई। अब धेरै कुराहरू भन्न मन लागेको छ, तर रोजनजीले थोरै मात्रै बोल्नुहोस् है भन्नुभयो, धेरै बोलेको छुइनँ म, धेरै बोलेको छुइनँ। उहाँले एउटा कविता सुनाउनुहुन्छ है, सबैजनाले बुझ्नुपर्ने कुरा यो छ। म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, अब हामी यो पार्टी र त्यो पार्टी भन्दै नबाजौँ, नजुडौँ। म अहिले एउटा गीत पनि सुनाउँछु, ताली बजाउनुपर्छ तपाईँहरूले, होइन? सुन्दिनँ भन्न पाउनुहुन्न, झन् साह्रो कराएर सुनाउँछु। हेर्दिनँ भन्न पाउनुहुन्न, तपाईँले नहेरिन्जेल देखाएको देखाएकै गर्छ, होइन? किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छ? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा नि मैले नसुनाउनु, है? मेरो जन्म के को लागि भयो भन्ने कुरा मैले बुझ्नु पर्यो नि, है? म एउटा आवाज हो, हर्क साम्पाङ होइन, is a voice. त्यो आवाजले तपाईँलाई बोलाइरहन्छ। निष्पक्ष बन्नुहोस् है, निडर बन्नुहोस्, साहसी र मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस् भन्ने कुराको आवाजले सुनाइ नै रहन्छ। ब्लुटुथमा अन गर्नु। अलिक ठुलो।
नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। नेपाली हो, सहन गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाझो राखी आकाशतिर हेर्दा, खेतबारी बाझो राखी आकाशतिर हेर्दा, दुःख लाग्यो साँझ तिम्रो शैली हेर्दा, दुःख लाग्यो साँझ तिम्रो शैली हेर्दा। मिठो खाना राम्रो लाउन खोज्दा, घरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
कस्तो छ? ताली ताली।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ।
है खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देश डुब्ने दिन छ। यो पार्टी, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर मनाऊ, होस गर नेपाली हो देश डुब्ने दिन छ भन्दै थियो यो गीतले। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अनौठो खालको छ मेरो भाषण, घरिघरि गीत पनि गाइन्छ, कहिले रुइन्छ पनि, देशलाई सम्झेर होइन, त्यो खालको छ। एनिवेज, तपाईँहरू जो जति हुनुहुन्छ भिजिटर्सदेखि लिएर श्रमदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम को संयोजन गर्नुहुने हाम्रा दिदी दाजुहरू होइन, हाम्रो चाहिँ सरहरू सबैजना, र चाहिँ यो अब वान्स अगेन हामीलाई फाइनेन्सियली सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई, हाम्रो रोजन सर, उहाँको चाहिँ टिम र अन्य श्रमदाताहरू होइन, पत्रकार साथीहरू, सुरक्षाकर्मी सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइ मैले यति नै राखेँ। छोटो बोलेछु, लामो बोल्न आउँदैन। धन्यवाद। धन्यवाद।
र कार्यक्रम पश्चात चाहिँ रमाइलो गर्नुहुँदै हाम्रो श्रमदाता तथा स्थानीयवासीहरू समग्र सबैजना मिलेर यसरी हामीले नाचिरहेको देख्न सकिन्छ। र अब समग्र आजको कार्यक्रम समाप्ति भएको हजुरहरूलाई मेरो तर्फबाट पनि धरान खबर हेर्नुहुने सबैमा पनि हस् त धन्यवाद भन्न चाहन्छु।